नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले खसीको मासु पकाउने रेसिपी लिएर आएको छु। यसरी पकाएको खसीको मासु चाहिँ असाध्यै मिठो हुन्छ। अब मासु पकाउने पनि सबैको आफ्नो आफ्नो तरिका हुन्छ। मैले चाहिँ आज खसीको मासु एकदम सजिलो तरिकाले बनाएर देखाएको छु। सुरुमा त हामीलाई मासु नै चाहियो। मैले मासु लिएको छु 1 किलोभन्दा अलिक बढी, एकदम भर्खर काट्ने बित्तिकै ल्याएको एकदम ताजा मासु हो। मैले चाहिँ बेसार लगाएँ थोरै, त्यस पछाडि नुन स्वाद अनुसार, जिरा धनियाँको पाउडर मैले जम्मा चाहिँ 3 चम्चा लगाएको छु। अब अदुवा र लसुनको पेस्ट 2 चम्चा ठुलै चम्चाले। अब चाहिँ कश्मिरी धुलो खोर्सानी लगाएको छु आधी चम्चा। हजुरहरूलाई पिरो मनपर्छ भने चाहिँ अरू पनि खोर्सानी लाउनु होला। मैले चाहिँ सानो नानी छ, नानीले खाने भएर चाहिँ मैले पिरो लगाएको छुइनँ। अब मजाले मिक्स गर्नुपर्छ सबै मजाले, सबैतिर नुन मसला लाग्ने गरेर। मजाले मोली पनि सकेँ मैले। अब हामीले छोपेर रेस्टमा चाहिँ राख्नुपर्छ 10-15 मिनट। मैले ग्यास बालिवरी कुकर पनि बसाइसकेको छु। टाइम छैन भने रेस्टमा नराख्दा पनि हुन्छ। अब तोरीको तेल लगाउँदैछु मैले चाहिँ 4-5 चम्चै लगाएको छु। मासुमा त अलिक बढी नै लाउनुपर्छ। मजाले तातिसकेको छ। त्यस पछाडि सुकमेल 3वटा सिलौटामा कुच्याएर राखेको छु, नभए पड्किन्छ। ल्वाङ 4-5वटा, दालचिनीको कुड्का 2टा तेजपत्ता, त्यस पछाडि प्याज काटेको लगाएको छु 3वटा। अब हामीले चाहिँ प्याजलाई रातो रातो हुने गरेरै फ्राई गर्नुपर्छ। यसरी फ्राई गरेर बनाउँदा चाहिँ असाध्यै मिठो पनि हुन्छ, गुलियो पनि स्वाद हुँदैन प्याजको। नभएदेखि चाहिँ फेरि प्याजको गुलियो स्वाद आउँछ। त्यस कारणले गर्दा हामीले फ्राई गर्दा चाहिँ एकदम स्वादिलो हुन्छ मासु। ल हेर्नुहोस् त, कलर चेन्ज भइसकेको छ। अब मैले फ्राई पनि गरिसकेको छु। अब चाहिँ टमाटर लाउँदैछु मैले 3वटा जति मसिनो काटेको टमाटर। अब टमाटरलाई पनि एकैछिन पकाउनुपर्छ हामीले त्यही प्याजमा। एकदम सजिलो तरिका छ, यसरी बनाउँदा धेरै टाइम पनि लाग्दैन, खाँदाखेरि नि असाध्यै मिठो हुन्छ। अब टमाटरलाई चाहिँ हामीले एकैछिन छोपेर पकाउनुपर्छ। अब मजाले चलाउनुपर्छ। अब चाहिँ अघि मोलेर राखेको मासुलाई राख्नुपर्छ। यसरी मोलेर राख्दा चाहिँ अब मसलाहरू मजाले लाग्छ, अनि मसला लागेपछि मासु चाहिँ एकदमै मिठो हुन्छ। अब हामीले चाहिँ चलाउँदै फ्राई गर्नुपर्छ। ग्यासलाई चाहिँ मैले हाई नै बनाएको छु। अब मासुलाई एकछिन भुट्नुपर्छ हामीले। यसरी भुट्दाखेरि चाहिँ अब मसलाहरू पनि मजाले भुटिन्छ, अनि त्यो भएर चाहिँ एकदमै स्वादिलो हुन्छ। अब छोप्दै भुट्नुपर्छ हामीले, एकछिन छोप्दै राख्दै भुट्नुपर्छ। अब पकाउने पनि सबैको आफ्नो आफ्नो तरिका हुन्छ। मैले चाहिँ यसरी यसपालि पकाएको छु। अब एकदमै मिठो भएको थियो, सबैले मिठो मानेर खानुभयो। अब हजुरहरू पनि एकपल्ट यसरी बनाएर खानुहोला, अनि कस्तो हुन्छ कमेन्टमा लेख्नुहोला। म चाहिँ पानी राख्दैछु, थोरै पानी। मैले भुट्दा पनि पानी एउटा पनि आएन, एकदम ताजा हो, भर्खर काट्ने बित्तिकै ल्याएको, त्यो भएर एकदम राम्रो छ मासु। नभए कुनै कुनै खसीको मासुमा त एकदम पानी आउँछ, पानी सुकाउनै गाह्रो हुन्छ। यो खसीको मासुमा त पानी एउटा पनि आएन। अब त्यस पछाडि मैले चाहिँ फ्राई भइसकेपछि चाहिँ पानी लगाएको। पाक्नको लागि फेरि पानी लाएर त कुकरको बिर्को लगाउनै पर्छ।
मात्रै लिएर आएको चियाको पत्ता क्या प्याकेट।
खसीको मासुमा त कुनै कुनै छिटो पाक्छ, कुनै ढिलो पाक्छ।
राम्रो। ओ, राम्रो पत्ता।
ठुलो खसी छ भने ढिलो पाक्छ, अलि सानो छ भने चाँडै पाक्छ।
चिया 2 रुपियाँ होला, त्यो बट्टा 10 रुपियाँ होला सायद।
अब त्यही हिसाबले पानी अब कतिको हजुरहरू खानुहुन्छ, ग्रेभी, रस, फ्राई, त्यही अनुसार पानी लगाउनु होला।
यस्तो राम्रो बट्टा थियो।
मैले चाहिँ रस नराख्ने भएर थोरै नै पानी लगाएको छु। अब कुकरको बिर्को लगाइवरी मैले चाहिँ 3-4 सिटी लाएर चाहिँ खोलेर हेर्छु। अब 3-4 सिटी लगाएपछि मैले खोलेर हेरेको, अब कुनै पाकेको हुन्छ, कुनै पाकेको हुँदैन, फेरि लगाउन सकिन्छ पाकेको छैन भनेदेखि चाहिँ। ल हेर्नुहोस् त, मजाले पाकिसकेको छ, मासु पनि मजाले घटेको छ। हाम्रो घरमा चाहिँ सबैलाई मजाले पाकेकै मासु मनपर्छ, त्यस कारणले मैले चाहिँ मजाले नै पकाएको छु। हड्डीहरू पनि छुटिसकेको छ। अब हजुर एकपल्ट बनाएर खानुहोला, खानासँग खाएको असाध्यै मिठो भयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।